केही तथ्य, केही सत्य अपडेट लिएर आएको छु। मैले आज अपडेटमा केही थोरै नयाँ किसिमले म चाहिँ अपडेटमा जान्छु। यो जुन अपडेट रहनेछ, यो अपडेट हजुरहरू समक्ष मैले राख्दै गर्दाखेरि जुन किसिमको अहिले बहस भइरहेको छ कास्की जिल्ला अदालतमा, त्यो विषयमा म थोरै राख्न चाहन्छु। त्यो विषयमा म केही चिज तपाईँहरू समक्ष राख्न चाहन्छु र एकदमै धैर्य भएर सुनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हेर्ने जति साथीहरू जतिजना मेरो लाइभमा जोडिराख्नुहुन्छ सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको जुन यो अपडेट छ, जुन आज तपाईँको चाहिँ यो जाहिरेवालाको तर्फबाट जुन जुन वकिलहरूले, जुन जुन तपाईँको चाहिँ न्यायाधीश वक्ताहरूले, तपाईँको चाहिँ एडभोकेटहरूले जुन किसिमको तपाईँको चाहिँ आज बहसमा कुराहरू राख्नु भएको थियो, त्यो विषयमा पनि म थोरै तपाईँको चाहिँ केही कुराहरू त्यसमा जे चिज मैले आफ्नो यो कानले सुने, त्यहाँ स्पष्ट रूपले लाइभले देखेँ, जुन कुराहरू मैले सुने, उहाँले बोलेको बहस गरेका कुराहरू पनि म हजुरहरू समक्ष राख्नेछु। सबैजनाले सर्वप्रथम चाहिँ यो लाइभलाई आफआफ्नो वालमा, ठुल्ठुलो ग्रुपमा, जुन आफ्नो ग्रुपहरू छ भने त्यसमा सेयर गरिदिनु होला। यो लाइभलाई सर्वप्रथम सबैजनाले सेयर गरिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले सेयर गर्नु होला। तलपट्टि त्यो बटन हुन्छ, त्यो सेयर बटन देख्नु, यस्तो यस्तो गरेर त्यहाँ हेर्नुहोस् त, तपाईँको त्यहाँनिर त्यो बटन गरेर सेयर गरिदिनु। सबैजनाले आफआफ्नो वालमा चाहिँ भिडियोलाई, यो लाइभ भिडियोलाई सर्वप्रथम सेयर गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यो सूचना दिने क्रममा सबैजनालाई एकैपटकमा सबैजनालाई पुगोस् भनेर मात्रै हो साथीहरू है। सबैजनालाई चाहिँ म भन्न चाहन्छु, आज मेरो हातमा एउटा पत्रिका छ। यो पत्रिकामा तपाईँहरूलाई देखाउँदै गर्दाखेरि चाहिँ यो पत्रिका छ, पत्रिका यो नयाँ पत्रिका भन्ने छ। यसमा केही कुराहरू छापिएका छन् साथीहरू। सबैजनाले भिडियोलाई सेयर गर्नु है, सबैजनाले सेयर गर्नुहोस्। यो जुन नयाँ पत्रिका छ, यो अहिले बजारमा आजको मैले यो लिएर आएको, यो विषयमा पढ्नको लागि चाहिँ आज लिएर आएको छु। सो यो पत्रिकामा जुन किसिमले लेख्नु पर्ने हो त्यही पत्रिका तपाईँले नयाँ पत्रिका है, यो चाहिँ नयाँ पत्रिका भन्ने, यहाँबाट उल्टो देखियो होला, क्यामेरा फ्लिप भएर उल्टोपट्टि देख्यो, नयाँ पत्रिका भन्ने छ। यो विषयमा पनि म केही चिज तपाईँहरू समक्ष छलफल गरौँला, के छ यसमा आखिर। आज कास्कीको जुन अपडेट छ जाहिरीवालाको तर्फबाट, जस्ता खालका बहसहरू आज मैले सुने त्यहाँ, जस्ता खाल मैले प्रत्यक्ष सुनिराखेको छु, प्रत्येक टाइम टु टाइम सब तपाईँहरूलाई मैले लाइभ अपडेट दिइराखेको छु। सबैजनाले भिडियोलाई सेयर गर्दै गर्नु होला साथीहरू, नभुल्नु होला प्लिज, किनभने सबैजनालाई चाहिँ तपाईँको चाहिँ यो सूचना एकमुष्ट पुगोस् भनेर मात्र मेरो चाहना हो। सो सबैजनाले यो भिडियोलाई सर्वप्रथम सेयर गरिदिनु होला। 200 लगभग 70 जना, 276 जनाले हेरिराख्नु भएको छ। सबैजनाले भिडियोलाई सेयर गरिदिनु त एकपटक, सबैजनाले सेयर गरौँ। तलपट्टि जुन सेयर बटन छ, तल गएर यस्तो परेको जुन बटन छ त्यसमा गएर सेयर गरिदिनुहोस्। ओके, सबैजनाले सेयर गर्दै गर्नु होला। ओके, अब जुन किसिमको आज पाँचवटा जुन तपाईँको जाहेरीवाला जुन वकिलहरू आउनु भएको थियो, उहाँहरूको त्यहाँ बहस सुन्दै गर्दाखेरि मैले त्यो बहस सुन्दै गर्दाखेरि कस्तो खालको बहस लाग्यो भने भन्दाखेरि चाहिँ त्यहाँ बहस भन्दा पनि बढी नेता टाइपको के एउटा तपाईँको चाहिँ एउटा नेताले भाषण गर्छ नि, त्यस्तो भाषण जस्तो मैले त्यहाँ आफूलाई अनुभूति भएको, मेरो पर्सनल म्याटर है त्यो चाहिँ, मलाई त्यस्तो लागेको। हेर्नुहोस्, त्यहाँ भाषण जस्तो पो सुनियो के। म एउटा कुरो दङ परेँ, उहाँहरूले बहस गर्दै गर्दा उहाँ रवि लामिछानेलाई थुन्न आउनुभएको हो कि सहकारी पीडितको लागि लड्न आउनुभएको, जाहेरी दिएको मान्छेको कुराहरू गर्न आउनुभएको हो कि तपाईँको चाहिँ सहकारी रवि पुरै केन्द्रित के, त्यहाँ अरू पनि हुनुहुन्थ्यो होइन, तर टोटल केन्द्रित के थियो भने मैले त्यहाँ देखेको चाहिँ टोटल वकिल साहबहरूको चाहिँ मैले चाहिँ रवि लामिछानेलाई नै केन्द्रित गरेर कुनै पनि हालतले थुन्नै पर्छ भन्ने खालको कुरा मात्रै मैले देखेँ। त्यहाँ कहीँ पनि आधार देखिएन, आधारका कुरा कहीँ पनि आएन। हेर्नुहोस्, त्यहाँ आधारका कुराहरू मैले देखिनँ साथीहरू। जुन किसिमले उहाँले बहस गर्नुभएको थियो त्यो किसिमको मैले आधारहरू जस्तो प्रमाणहरू हुन्छ नि त, जस्तो बहस गर्ने क्रममा यो यो प्रमाण छ, ल हेर्नुहोस् हामीले न्यायाधीशको अगाडि यसरी प्रमाण राखिदिएका छौँ, यो यो प्रमाण छ, यो प्रमाणको आधारमा उहाँलाई यो राख्न पर्छ भन्ने छैन। 100% सहकारी ठगी नै लक्षित गरेर सबै वकिलहरूले जो जो 5 जना वकिलको मैले सबैको लगभग कुराहरू सुने, धारणा सुने, अचम्म लाग्यो के मलाई त्यो सुन्दाखेरि के कता कता त्यो राजनीतिक प्रतिशोधको हिसाबले नै बोलिराख्नु भएको जस्तो अनुभूति भइरहेको थियो। तर मलाई उहाँहरूले बोलेको कुरा आफूलाई चित्त नबुझे पनि न्यायालयप्रति चाहिँ म एकदम आशा गरेर बसेको छु। 100% न्यायालयले चाहिँ 100% तपाईँको चाहिँ उहाँले 100% न्यायालयले जुन तपाईँको चाहिँ यो कानुन बनेको छ, यो कानुन सबैको लागि बराबर छ जस्तो लाग्छ मलाई। न्यायालयले पक्कै पनि यो कुरा विचार गरिराख्नु भएको छ जस्तो लाग्छ मलाई चाहिँ। यो कुरा 100% विचार गर्नुभएको छ। म सुन्दै गर्दाखेरि उहाँ कहाँ ब्रिटिस जमानाको कानुन ऐन ल्याएर पढाएर यो किसिमको हिसाबले यो 19 फाउन्टेनको यस्तो यस्तो खालको कुराहरू चाहिँ त्यहाँ बहसमा भइरहेको थियो के। त्यहाँ कतै पनि सहकारी पीडितको म यसको तर्फबाट आएको यो यो कुराहरू आएको थियो, यो यो चिज भएको थियो र यसरी यसको चिज यसरी गर्न सकिन्छ, यो यो चिज यहाँबाट आएको, त्यो खालको मैले देखिनँ। त्यहाँ त के थियो, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, जबकि त्यहाँ अरू प्रतिवादी पनि हुनुहुन्छ र 44 जनाको त्यहाँ तपाईँको चाहिँ केस मुद्दा हो त्यो। 44 जना हुनुहुन्छ त्यहाँ प्रतिवादीहरू। हेर्ने हो भने कसैले तपाईँले हेर्नुभएको छ भने, प्रतिवेदन हेर्नुभएको छ भने तपाईँको त्यहाँ 44 जनाको नाम छ, तर त्यहाँ मात्र जाहिरेवाला जो बहस गर्न आउनुभएको छ उहाँको मुखमा लगभग 27-28 मिनटसम्म एकजनाले बहस गर्दा, 40 मिनटसम्म एकजनाले बहस गर्दा फेरि पनि 100% मुखमा रवि लामिछाने बाहेक अरू केही सुनिएको थिएन साथीहरू। कन्टिन्यू यसो घुम्यो अर्कोतिर ऐन दफा के के भन्नुहुन्छ, फेरि रवि लामिछानेकै कुरो। अझ कतिसम्म भन्न भ्याउनु भयो भने रवि लामिछानेले यहीँबाट भित्रै बसेर तपाईँको चाहिँ चलाइराख्नु भएको छ, बाहिर सबै यस्तो गर्नु, उहाँ बाहिर निस्किनु भयो भने त ठुलो हुनसक्छ, फेरि सरकारमा गएर सबै कुराहरू गर्न सक्नुहुन्छ। त्यस्तो त्यस्तो खालको कुराहरू पो अदालतभित्र पो अचम्म परे म त। त्यहाँ तपाईँको चाहिँ जुन किसिमको बहस हुनुपर्ने हो त्यो बहस मैले न्यायाधिवक्ता अधिवक्ता के के नै होला, ओहो उहाँहरूले त खतरा कुरा उठाउनु होला, एकदम 101 प्रमाण लिएर आउनु होला, प्रमाण छ, यो यो प्रमाण लिएर आएछौँ हामीले, यो यो कानुन दफाको हिसाबले यो यो प्रमाणको आधारमा यो यो कानुन लाग्न पर्छ, यो यो छ, यो यो पुष्टि भइसकेको छ, यो फरेन्सिक ल्याबबाट यो पुष्टि भएछ, ल हेर्नुहोस् यो छ प्रमाण भन्ने खालका कुराहरू त केही छैनन्। केही पनि जात मैले अहिलेसम्म साथीहरू त्यहाँ प्रमाण जुटाएर यो अनुसार चाहिँ यहाँ यहाँ उहाँ चुक्नु भएको, यो यो कुरा यस्तो भएको भन्ने खालको कुराहरू कहीँ पनि कतै पनि मैले अहिलेसम्म चाहिँ त्यहाँ सुनेको वा देखेको चिजहरू चाहिँ मैले आफ्नो पर्सनली हिसाबले चाहिँ मैले चाहिँ देखेको जस्तो लागेन। हेर्नु छैन त्यहाँ केही पनि अहिलेसम्म चाहिँ। तर त्यहाँ लक्षित नै गरे व्यक्ति नै कस्तो मैले अचम्मै के, हामी सुरुदेखि नै जुन कुरा भनिरहेका थियौँ लगभग लगभग त्यस्तै त्यस्तै कुराहरू सुनियो के उहाँको हिसाबले। उहाँ कहाँ कहाँको कुरा ल्याएर कता कताको कुरा सरकार ढलाइदिनुहुन्छ अरे, बाहिर निस्किनु भयो भने उहाँ सरकार ढलाएर फेरि आफू ठाउँमा गएर फेरि ती आइजिपीलाई फेरि तपाईँको चाहिँ यो गरेर आफू क्लियर भइहाल्नुहुन्छ, त्यही भएर उहाँलाई छोड्नु हुँदैन अरे। म अचम्मै त्यो कुराहरू सुन्दा फेरि बडो अचम्म लाग्यो मलाई कि यस्ता खालका बहसहरू जुन कि तपाईँको चाहिँ एक्चुअलमा बहस कस्तो खालको, म त सोचेँ मैले अर्कै कल्पना गरेर बसेको थिएँ, पुरै तपाईँको चाहिँ 101 प्रमाणहरू खोज्नुहुन्छ उहाँहरूले, यो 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 प्रमाण छ, यो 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 चाहिँ फरेन्सिक ल्याबदेखि लिएर यहाँ यहाँबाट हामी पुष्टि गरेर लिएर आइसकेका छौँ, यो यो कुराहरू चाहिँ यसरी गरिसकेको छ भन्ने कुराहरू त्यस्तो खालको आउँछ होला भन्ने मेरो मनमा थियो, सायद यस्तो ल्याउनुहुन्छ होला भनेर। तर ओ हो हो हो, तर कहीँबाट केही पनि त्यस्ता खालका प्रमाण, कहीँ सत्य त्यस्ता चिज लेखेका कुराहरू कहीँ कतै मैले भेटिनँ। म त्यत्रो बेरसम्म सुनेर बसेँ, बिहानदेखि साँझसम्म लगभग म त्यहीँ हुन्छु, कता के चिज रहेछ, कस्तो खालको केस रहेछ भन्दाखेरि मैले रवि लामिछानेको लागि या तपाईँको चाहिँ मात्र रवि लामिछानेको लागि या पार्टी सभापति भनेर होइन, किनभने यो जुन अन्याय परेको छ यो भोलि तपाईँ हामीलाई पनि पर्न सक्छ। त्यो कानुन कसरी चल्दो रहेछ, त्यो कानुनभित्रका कस्ता खालका हुँदो रहेछन् क्रियाकलाप भनेर हामीले नि हेर्न पर्यो। त्यो कुराहरू तपाईँ हामीले सबैले बुझ्नुपर्छ साथीहरू। हेर्नुहोस्, सो जुन बहसका रूपमा जस्ता ठुल्ठुला तपाईँ अधिवक्ताहरू ठुल्ठुला तपाईँको चाहिँ यी जति तपाईँको चाहिँ यी वकिलहरू हुनुहुन्छ उहाँहरूको बहस कस्तो होला ओहो भनेर म सुन्नका लागि आतुर थिएँ। कस्तो खालको उहाँहरूले चाहिँ प्रमाण लिएर आउनुहुन्छ होला भन्ने त्यो आशा एउटा जुन थियो ममा, मैले तर त्यो बहस सुन्दै गर्दा बहसभन्दा बढी भाषणै देखेँ साथीहरू। त्यो भाषणै गरे जस्तो थियो मैले जहाँसम्म मेरो निजी हिसाबले मैले बुझे अनुसार चाहिँ मैले सोचेको थिएँ प्रमाणहरू कति धेरै प्रमाण होलान्, चेक होलान्, के के छ के के छ भनेर कन्टिन्यू मिडियामा आइरहेको थियो नि त। हो त्यो खालको चिजहरू कन्टिन्यू आउँछ होला, कुरे कुरे अब अर्कोले ल्याउला भन्ने, फेरि कुर्छु अर्कोले ल्याउला भन्ने, अह कहीँ कतैबाट एक एउटा हुन्छ नि तपाईँको एउटा आधार के ठ्याक्कै उहाँलाई थुन्न पर्छ, उहाँलाई राख्नुपर्छ भन्ने खालका कुनै पनि त्यस्ता मैले चाहिँ सुनिनँ, त्यहाँ देखिनँ, केही पनि चिज छैन हेर्नुहोस् तपाईँको चाहिँ। सो सबैजना जति पनि हुनुहुन्छ, मैले सुन्दै गर्दा फेरि जुन म क्लियर कुरा भन्दैछु हेर्नुहोस्, तपाईँको चाहिँ जुन किसिमको त्यहाँनिर बहस भइरहेको थियो त्यो बहस मात्र रवि लामिछानेलाई मात्र लक्षित गरेर भएको जस्तो मलाई अनुभूति भइरहेको थियो हेर्नुहोस्। त्यहाँ सहकारी पीडित बिचरा जो सहकारी पीडित भएर बस्नु भएको छ उहाँहरूको विषयमा कसरी के चिज भएको भन्ने चाहिँ मैले कतै चाहिँ कहीँ पनि हुन्छ नि एउटा कुरो भोलि त्यो बहसको लिस्ट आयो भने तपाईँहरूले नि पढ्नुभयो भने जो जसले मलाई गाली गरिराख्नु भएको छ तपाईँहरूले नि तपाईँको चाहिँ त्यो बहसको लिस्ट मगाएर जुन त्यो प्रतिवेदन छ बहसको के के बोल्नु भएको थियो, के के चिज भएको भनेर त्यो विषयमा हजुरहरूले पनि एकचोटि पढ्नु होला। जो जसले मलाई यहाँ अनाप सनाप लेखिराख्नु भएको छ होइन, हजुरहरूले नि पढ्नु होला, तपाईँहरू आफै अचम्म पर्नुहुन्छ केस के थियो, केस के का आधारमा थियो, कस्तो चिज छ भनेर। सो आफै बुझ्नुहुन्छ। तपाईँहरूले मलाई गाली दिएर मलाई यो भनेर मलाई फरक पर्नेवाला छैन हेर्नु साथीहरू। तर जुन किसिमको यदि तपाईँलाई त्यति उस छ, त्यति माया छ तपाईँको चाहिँ उहाँ तपाईँहरूले रवि लामिछानेलाई दोषी सोच्नुहुन्छ भने तपाईँहरूको काम पनि हो मागेर एकचोटि पढ्नुहोस्। हजुरले एकपटक पढेर हेर्नुहोस् न त्यो प्रतिवेदन, उहाँहरूले बोलेको कुराहरू माग्नुहोस्, तपाईँहरूले पाइन्छ, नेटमा पाइन्छ तपाईँको चाहिँ। तपाईँहरूले कोही साथी छन् भने मगाउनुहोस्, त्यो मगाएर पढ्नुहोस्। म त्यत्तिकै बोलेको छैन। म उहाँ दोषी हुनुहुन्छ भने दोषी करार हुनैपर्छ भन्ने व्यक्ति हो। उहाँ यदि तपाईँको चाहिँ निर्दोष हुनपर्छ भने निर्दोष हुनपर्छ भन्ने व्यक्ति हो। म कसैको पनि पक्ष लिएर बोलेको होइन। मैले अघि नै भनेको छु, म कानुन मान्छु, म यो न्यायालय मान्छु, हामी सबै मान्छौँ, सबैले मान्नै पर्छ हेर्नुहोस्। तर जुन किसिमको त्यहाँ मैले बहस देखेँ, अघि नै भनिसकेँ, बहसभन्दा धेरै तपाईँको चाहिँ त्यहाँ चाहिँ भाषण जस्तो मलाई आफूलाई त्यस्तो अनुभूति भइरहेको थियो। एउटा केस एकातिर गइरहेको छ है, केस एकातिर गइरहेको छ, तर त्यो पुरै मुद्दा चाहिँ लक्षित के ऊ बाहिर निस्क्यो भने यस्तो हुन्छ, ऊ पहिला यस्तो गरेको, यस्तो गरेको, यस्तो गरेको, विभिन्न कुराका मात्र आरोपहरू मात्र लगाइने, तर प्रमाण जुटाउन कहीँ पनि उहाँहरू सफल हुनु भएको छैन साथीहरू। जुन किसिमको प्रमाणहरू भनिएका थिए, जस्ता खालका प्रमाणहरू छ भनेर भनिराखेको आइराखेको छ, विभिन्न तपाईँको चाहिँ मिडियामा आइराखेको थियो तपाईँको चाहिँ यो प्रमाण, त्यो प्रमाण, यो प्रमाण भनेर, तर कुनै पनि त्यस्ता खालका प्रमाणहरू अहिलेसम्म कुनै पनि वकिलले, कुनै पनि एडभोकेटले अहिलेसम्म दिन सकेको छैन साथीहरू। यो कुराहरू याद राख्नु। जतिजनाले हेरिराख्नु भएको छ 571 जना, सबैजनाले यो भिडियोलाई सेयर गरिदिनुहोस् त। म फेरि अझ एउटा कुरा, आज एउटा नयाँ पत्रिकाले छापेछ, यदि तपाईँहरूको समक्ष पनि यो नयाँ पत्रिका पाउँछ भने आज मिति 18 पुस 18 2081 बिहिबार 2 जनवरी 2025 को यो नयाँ पत्रिका भन्ने छ। यसमा कति कुराहरू चाहिँ लेखिएको छ, उल्टो आएको छ, फ्लिप भएको छ है यो साथीहरू, फ्लिप भएको छ। सो यसमा धेरै जसो कुराहरू चाहिँ लेखेको छ, त्यो कुराहरू पनि म तपाईँ सुनिदिनु होला, म हार्दिक अनुरोध गर्न चाहन्छु। र सबैजनाले 627 जनाले हेरिराख्नु भएको छ, सबैजनाले प्लिज यो भिडियोलाई एकपटक सेयर गरिदिनुहोस्। तलपट्टि सेयर बटन छ, तलपट्टि जुन सेयर बटन छ त्यो सेयर बटनमा क्लिक गरेर पोस्टलाई सेयर गरिदिनुहोस्, अरू अरू ग्रुपमा पनि पठाइदिनु होला। म यहाँ दुई चारवटा कुराहरू यो पत्रिकामा आज जुन नयाँ पत्रिकामा आएको छ कुराहरू त्यो पढेर सुनाउँदैछु, हजुरहरूले एकदम धैर्य भएर सुनिदिनु होला। सहकारी अध्यादेश पनि रवि विरुद्ध नै लक्षित। हेर्नुहोस्, पीडितको बचत फिर्ता अनिश्चित गर्दै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा जोडिएर मिलापत्र गर्न नमिल्ने प्रावधान बनाइएको छ। हेर्नुहोस् है, कहाँ कहाँ देखिन्छ राजनीतिक प्रतिशोध, यो छ प्रश्न। हेर्नुहोस्, अब राजनीतिक प्रतिशोध जुन हिसाबले भनिएको थियो त्यो हिसाबले तपाईँहरूले सुन्नुपर्ने हुन्छ। पीडितलाई न्यायभन्दा व्यक्ति लक्षित गरी राजनीतिक उद्देश्यले अध्यादेश ल्याइयो भन्ने कुरा छ यहाँनिर। यो मैले भनेको कुरा होइन, यहाँ हेर्नुहोस् है, फेरि तपाईँले यो पत्रिका पढ्दैछु मैले, यो पत्रिकामा लेखिएको छ। हेर्नुहोस्, तपाईँको छ समग्र सहकारी जाँचबुझ आयोग 2070 का अध्यक्ष संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा भएको अवस्था मिलापत्र गर्न नमिल्ने, हेर्नुहोस् है, त्यो नमिल्ने प्रावधान अप्रत्यक्ष रूपमा कुनै व्यक्तिलाई लक्षित गरी राजनीतिक उद्देश्यले ल्याइएको देखिन्छ भन्नुहुन्छ यहाँ गौरी कार्की। गौरी कार्की एकजना हुनुहुन्छ, उहाँले त्यो भन्नुभएको छ। यसले पीडितहरूलाई छिटो पैसा फिर्ता पाउने सम्भावना कमजोर बनाउँदै हुँदा उनीहरू झन पीडित बन्न सक्ने देख्छु भन्नुभएको छ। गौरी बहादुर कार्कीले एउटा लेख्नु भएको छ यसमा। सो अघि नै त्यो कुरो लगभग धेरै जसोलाई थाहा छ कि थाहा छैन, जुन किसिमले चलिरहेको छ त्यसमा झन सहकारी पीडितलाई अझै असर पर्छ कि भन्ने यो केसले धेरै आइरहेको छ। कहाँ कहाँ देखिन्छ राजनीतिक प्रतिशोध भन्दाखेरि यहाँ एउटा टाइटल छ, त्यो टाइटल म पढ्दैछु। ऋण गएको संस्थाको प्रबन्धक निर्देशक भएकै आधारमा सहकारी ठगीको मुद्दा, रविको संलग्नताको प्रमाण प्रहरी अनुसन्धानमा पनि अहिलेसम्म भेटिएको छैन। ल हेर्नुहोस्, यो पत्रिकाले लेखेको छ है साथीहरू, मैले बोलेको होइन, सुन्नुहोस्। रविको संलग्नताको प्रमाण प्रहरी अनुसन्धानमा पनि अहिलेसम्म भेटिएको छैन। संसदीय छानबिन विशेष समितिले त सहकारीबाट कम्पनीमा पैसा लैजाने प्रक्रियामा उनको कुनै भूमिका नदेखिएको प्रतिवेदनमै उल्लेख गरेको छ। उक्त पैसा कम्पनीबाट खर्च गर्नेमा रवि पनि जिम्मेवार हुने भनेको छ, तर प्रहरीले पैसा लिएको प्रमाण नभए पनि त्यसबारे उनी जानकार रहेको आकलन गरेकै आधारमा सहकारी ठगीको मुद्दा चलायो। बरु यसमा कम्पनी ऐन अनुसार मुद्दा चलाउन सकिने कानुन व्यवसाय बताउँछन्, तर ललितपुरको मितेरी सहकारीको रकम ठगीमा प्रत्यक्ष संलग्न देखिएका कांग्रेसका उपसभापति धनराज गुरुङको हकमा भने प्रहरीको यही मापदण्ड लागू भएन भन्ने कुरो पनि आएको छ। मैले एउटा पत्रिकामा जुन किसिमको कुराहरू लेखिएको छ र पत्रिका नयाँ पत्रिका भन्ने छ, यसमा तपाईँको यो नयाँ पत्रिका माइट बी तपाईँको चाहिँ तपाईँको उसमा पनि हुनसक्छ, तपाईँले नि हेर्न सक्नुहुन्छ। र विभिन्न म तपाईँहरूलाई चाहिँ थोरै यसको टाइटलहरू सुनाइदिन्छु। टाइटलहरू के के लेखिएछ भने, सहकारीको मुद्दा कमजोर हुने भएपछि संगठनिक अपराध थपियो। हेर्नुहोस्, यो नयाँ पत्रिकामा लेखिएको छ, सुन्नुहोस् है। त्यसरी नै जबरजस्ती सम्पत्ति शुद्धिकरणको मुद्दा भन्ने छ, जबरजस्ती सम्पत्ति शुद्धिकरणको मुद्दा, यो पनि छ एउटा टाइटल। र प्रमुख अभियुक्त जीवीको सम्पत्ति जफतको कुरै छैन। हेर्नुहोस् है, प्रमुख अभियुक्त जीवीको सम्पत्ति जफतको कुरा नै छैन, तर रविको हकमा पत्नीको समेत सम्पत्ति जफत गर्ने माग दाबी। हेर्नुहोस् है कस्तो कस्तो छ। रविलाई संसदबाट निलम्बनमा पनि प्रश्न। हेर्नुहोस्, थुन्सेक बहसका लागि सरकारले अस्वाभाविक रूपमा खटायो नायब महान्यायाधिवक्ताहरू। हेर्नुहोस्, यस्ता खालका टाइटलहरू नयाँ पत्रिका भन्नेमा छापिएको छ। त्यसमा छर्लङ्गै हुन्छ। त्यसमा जुन किसिमको तपाईँको चाहिँ अहिले केस चलिरहेको छ रासपा पार्टी सभापतिको, त्यो किसिमको बहस मैले देखेको अनुसार चाहिँ जुन किसिमको सहकारी पीडितले न्याय पाइहाल्छन् कि भन्ने जुन धारणा हामीले लिएर हिँडेर बोकिरहेका छौँ कि सहकारी पीडितले सर्वप्रथम न्याय पाउनुपर्छ, मैले यो भनिरहेको छु। तर साथीहरू, हामी यो कुरा निरन्तर रूपमा गरिरहेका छौँ कि सर्वप्रथम मेन एजेन्डा नै सहकारी पीडितलाई कसरी न्याय दिने। यहाँ कस्तो छ भने सहकारी पीडितलाई न्याय दिने कुरो टाढै जाओस् है। मैले देखेको कुरो चाहिँ यहाँ 100% यो छ कि सबैको लक्ष्य रवि लामिछाने थुनिन्छ कि थुनिन्न, रवि लामिछानेलाई कसरी थुन्ने, के कसरी गर्ने, त्यो म्याक्सिमम देखियो कि यहाँनिर चाहिँ मैले देख्दाखेरि चाहिँ यहाँ कुराकानीहरू सुन्दाखेरि चाहिँ अचम्म लाग्छ मलाई चाहिँ। जुन कुरालाई एक्चुअलमा सरकारले जुन हिसाबले काम गर्न पर्ने हो, जुन किसिमको तपाईँको चाहिँ यो सहकारी पीडितका लागि न्याय तपाईँको चाहिँ सहकारी पीडितको न्यायका लागि जुन यो सरकारले जुन किसिमको कारवाही गर्न पर्ने हो, जुन किसिमको अगाडि तपाईँको चाहिँ उनीहरूको बचत फिर्ता गर्नको लागि तपाईँको चाहिँ एउटा कार्यक्रम या तपाईँको कुनै पनि त्यस्ता खालका नयाँ नियम कानुन बनाएर हुन्छ कि कसरी हुन्छ, सहकारी पीडितलाई जसरी हुन्छ त्यो बचत रकम फिर्ता गर्ने कुनै पनि त्यस्ता खालका क्रियाकलापहरू गर्नुभन्दा पनि यता रवि लामिछानेलाई कसरी थुन्ने भन्नेतिर बढी आकर्षित भएको हो कि भन्ने खालको कुराहरू चाहिँ धेरै देखिएको छ। अब पार्टीगतको हिसाबले होइन साथीहरू, यति कुरा तपाईँहरू सब ढुक्क हुनुहोस्। पार्टीगत भन्दा नि हामी जुन किसिमले लागिरहेका छौँ, हामी अहोरात्र जुन हिसाबले खटिरहेका छौँ, यी सहकारी पीडितले एक्चुअलमा न्याय कसरी पाउने भन्ने कुरोमा हो के के अरे रवि लामिछानेलाई कसरी बचाउने भन्ने कुरोमा होइन। एक्चुअलमा रवि लामिछानेलाई त अटोमेटिकल्ली उहाँ कानुनको कटघरामा हुनुहुन्छ, उहाँ कानुनको दायरामा हुनुहुन्छ, उहाँ आफ्नो हिसाबले लड्नुहुन्छ। कानुन बनिया छ, त्यो कानुनलाई सबैले मान्नै पर्छ, तर कानुनभन्दा ठुलो कोही पनि होइन। हेर्नुहोस्, मैले त्यो कानुन मान्छु, अदालत मान्छु, सबै कुरा ठिक छ, तर ती सहकारी पीडितको बारेमा त्यो विषयमा बसेर छलफल खोइ गरेको कहाँ छ? सहकारी पीडितले कसरी न्याय पाउने भन्ने कुरो त्यो किन आउँदैन मिडियामा? त्यसको हाइलाइटेडमा यो जुन हिसाबले यो लेखिन्छ, यो हिसाबले जुन जुन कुराहरू लेखिन्छ यो फ्रन्ट पेजमा सहकारी पीडितले यसरी न्याय पाउँदैछन् अरे भनेर कहिले हेर्ने हामीले? कहिले फ्रन्ट पेज बन्छ? कहिले तपाईँको चाहिँ कान्तिपुरले छाप्छ, कुन कुन अरू अरू न्युज पेपरले छाप्छ त्यहाँ? त्यो कुराहरू कहिले सुन्ने हामीले त्यो सरकार, यो सरकारबाट? ल भन्नुहोस् त, अचम्म छ, अचम्म लाग्छ। रविजीको अपडेटको बारेमा म थोरै अब केही कुराहरू राख्न चाहन्छु साथीहरू। जुन अहिलेसम्म जाहेरीवालाको बहस चल्दैछ साथीहरू, अहिले चाहिँ कास्की जिल्ला अदालतमा जाहेरीवालाहरूको अदालतमा जाहेरीवालाहरूको जुन बहस चल्दैछ अदालतमा, त्यो अदालतमा बहस चल्दै गर्दाखेरि तपाईँको चाहिँ आज 5जना जाहेरीवालाले बयान बहस गर्नुभएको छ। 5वटा वकिलले त्यसमा बहस गर्नुभएको छ। त्यो बहस तपाईँको चाहिँ लगभग 20 जनाले गर्न सक्ने सम्भावना पनि देखिएको छ। मैले कता कता त्यहाँ सुन्दाखेरि चाहिँ 20 जनाले चाहिँ बहस गर्ने अरे, 20वटा वकिलले। र अर्को कुरा के सुन्न आएको छ भने अचम्मको, सरकारी वकिलले त सुरुमै बहस गरेर लगभग हिजो भ्याइसक्नु भएको थियो सरकारी वकिलको, तर यहाँ फेरि एउटा के निवेदन दिनुभएको छ अरे, सरकारी वकिलले फेरि प्रतिवादीको बहस भइसकेपछि, प्रतिवादीका वकिलहरूले बहस गरिसकेपछि फेरि हामीले गर्न पाउनुपर्छ भन्ने फेरि एउटा माग पनि त्यहाँ आएको पनि सुनेको छु। त्यो कतिको स्वाभाविक हो, मलाई त्यो कानुन सम्बन्धित त्यो खालको चिजमा चाहिँ मलाई खासै त्यति नलेज छैन, त्यो मिल्छ कि मिल्दैन। र कास्की जिल्ला अदालतमा केन्द्रबाट माथि तपाईँको चाहिँ हाइकोर्टबाट सुप्रिम कोर्टबाट मगाएर तपाईँको चाहिँ एडभोकेटहरू, सिनियर एडभोकेटहरू, सिनियर तपाईँको लयरहरू मगाएर त्यो खालको जुन यो बहस गर्न मिल्छ कि मिल्दैन, यदि त्यो मिल्छ भने त त्यो जुन यो चारै जिल्लामा किन घुम्न पर्यो, जबकि तपाईँको चाहिँ सुप्रिम कोर्ट हाइकोर्टको लयर नै यहाँ आउनुहुन्छ भने एउटा डिस्ट्रिक्टमा आएर तपाईँको चाहिँ डिस्ट्रिक्टको तपाईँको चाहिँ उसमा कोर्टमा तपाईँको चाहिँ उहाँहरू आएर बहस गर्नुहुन्छ भने चाहिँ त्यसो भए त चारवटै उसको जति पनि चारवटा जिल्लाहरू छ उनीहरूको प्रतिवेदन पनि यहीँ मगाएर गर्दा हुन्छ होला। त्यसो भए त किन मान्छेलाई घुमाउनु पर्यो यत्रो, जब उहाँहरू यहीँ आउन मिल्छ भने चाहिँ। मलाई त्यस्तो लागेको कि मेरो मनमा है, मलाई कानुन चाहिँ थाहा छैन त्यो मिल्छ मिल्दैन कतिको हुन्छ, तर मलाई चाहिँ मनमा लागेको के जब हाइकोर्टको सुप्रिम कोर्टको वकिल नै तपाईँको चाहिँ एउटा डिस्ट्रिक्टको कोर्टमा आएर चाहिँ बहस गर्न चाहिँ मिल्ने, तर त्यही प्रतिवेदनहरू चाहिँ फेरि त्यही मान्छेलाई दुःख दिन हो कि के चिज हो त्यो, फेरि त्यसरी नै घुमाउनै पर्ने हो र तपाईँको मिल्छ र त्यसरी त्यो कुरो मलाई थाहा छैन। फेरि साथीहरू मैले भन्न खोजेको यदि त्यसरी सहजीकरण गर्न मिल्छ, यदि हाइकोर्टको वकिल आएर यहाँ एउटा डिस्ट्रिक्ट लेभलको तपाईँको कोर्टमा आएर चाहिँ तपाईँको अदालतमा आएर बहस गर्न मिल्छ भने त्यो अरू ठाउँको पनि त जसरी ल्याएर आएर प्रतिवेदनहरू लिएर आएर यहीँ बहस गर्दा पनि त हुन्छ नि। प्रत्येक डिस्ट्रिक्ट डिस्ट्रिक्ट घुमाउनु पर्छ कि पर्दैन होला नि त त्यस हिसाबले भन्ने मेरो सोचमा आएको। सो अहिले जुन किसिमको यहाँ चलिरहेको छ अवस्था छ। र सन्डे भोलि पनि जाहिरेवालाको नै तपाईँको चाहिँ बहस जारी हुनेछ। भोलि पनि जाहिरेवालाहरूले नै तपाईँको चाहिँ भोलि जाहिरेवालाको जुन वकिलहरू हुनुहुन्छ उहाँहरूले नै बहस गर्नुहुनेछ र सम्भवतः सन्डे अथवा मन्डेसम्म चाहिँ र जुन यो मुद्दा छ सर, यो पार्टी सभापति रवि लामिछानेज्यूको त्यो मुद्दा लगभग सन्डे अथवा मन्डेसम्म चाहिँ लगभग सिद्धिन्छ जस्तो मलाई चाहिँ लागिरहेको छ साथीहरू। सो मन्डेसम्म लगभग यो केसले एउटा नयाँ रूप लिन्छ भन्ने चाहिँ आशामा छौँ कि रवि लामिछाने पक्कै पनि निर्दोष साबित भएर उहाँ चाहिँ त्यहाँबाट छुट्नुहुन्छ भन्ने पूर्ण आशा पनि लागिरहेको छ। यो मनमा मैले सोचिरहेको छु, आफूले एउटा थोरै मनमा चाहिँ छ। तर जुन किसिमको आरोपहरू उहाँमाथि लागिरहेको छ, तर कुनै पनि आरोपहरू पुष्टि भएको अवस्था छैन। कुनै पनि प्रमाणहरू, तथ्य प्रमाणहरू मैले त्यहाँ अहिलेसम्म लिएर आएर बुझाइएको अहिलेसम्म मैले त्यहाँ सुनेको छैन, देखेको छैन त्यस्ता कुराहरू चाहिँ त्यहीँनिर। सो त्यसका आधारमा पक्कै पनि सन्डे अथवा मन्डे जुन हाम्रो प्रतिवादीको तर्फबाट बहस हुनेछ, जुन हाम्रो अधिवक्ताहरूले बहस गर्नुहुनेछ, त्यो बहसपछि सम्भवतः तपाईँको चाहिँ रविजी सन्डे मन्डे पछि चाहिँ पक्कै पनि त्यहाँबाट यदि निर्दोष उहाँ धरोटीमा भए पनि छुट्नुहुन्छ जस्तो लाग्छ मलाई। जस्तो केस अलिकति लम्बियो भने पनि उहाँ धरोटीमा भए पनि छुट्नुहुन्छ, उहाँलाई भित्र राख्नुपर्छ भन्ने चाहिँ राख्नै पर्छ जस्तो चाहिँ सायद मेरो विचारमा एउटा राम्रो निर्णय आउँछ जस्तो लाग्छ मलाई साथीहरू। कोही पनि आत्तिएर जथाभावी लेख्ने होइन, जथाभावी तपाईँहरू चाहिँ भिडियो बनाउने अनि एक आपसमा गाली गलौज गर्ने त्यस्ता खालका क्रियाकलापहरू चाहिँ सम्पूर्णलाई म भन्न चाहन्छु, त्यस्ता खालका क्रियाकलापहरू नगरिदिनु होला। अपशब्दहरू सकभर अपशब्दहरू त बोल्दै नबोल्नु होला, किनभने तपाईँको यो जुन सामाजिक सञ्जालमा यो सबैको हातमा स्मार्ट मोबाइल छ आजकल, सबै तपाईँको दिदीबहिनीहरू, दाजुभाइहरू, आफ्ना इष्टमित्रहरू सबैजनाले हेरिराख्नु भएको हुन्छ। सो सबैजना चाहिँ अलिकति संयम बनाऊ, डिसिप्लिन एउटा छ जुन तपाईँको चाहिँ त्यो डिसिप्लिन मेन्टेन गरौँ सबैजनाले। सो सबैजनालाई म चाहिँ भन्न चाहन्छु कि अहिले कोही पनि मान्छे, कोही पनि तपाईँको चाहिँ त्यस्ता खालका कुराहरू, क्रियाकलापहरू, त्यस्ता खालका क्रियाकलापहरू कोही पनि नगरौँ सामाजिक सञ्जालमा। हामी सबै नेपाली दाजुभाइ हो, सबैजनाले चाहिँ जुन किसिमको तपाईँहरूले लेखिराख्नु भएको छ त्यस्ता खालका कुराहरू नलेख्नुहोस्। तपाईँ हामी नेपाली दाजुभाइ हो कि होइन? सर्वप्रथम सबैभन्दा दलभन्दा ठुलो हामी नेपाली हो, हाम्रो नेपाल हो। हेर्नुहोस्, कुनै पनि क्लब, दल, जात जाति भन्दा सबभन्दा पहिला तपाईँ हामी नेपाली दाजुभाइ हो। मैले त त्यो सोध्छु, नेपाल राष्ट्रलाई माया गर्न सिक्नु सबैजना। तपाईँ यही जिल्लाको एउटा जिल्लाको लिनुहुन्छ, तपाईँले नेपालको एउटा जिल्लाको लिनुहुन्छ तपाईँ नागरिकता हो कि होइन? तपाईँ नेपालको नागरिक भनेर चिनिनुहुन्छ नि त। सो त्यसका लागि सर्वप्रथम तपाईँ हामी सबैजना नेपाली दाजुभाइ हो, नेपाली दिदीबहिनी हो, होइन? सो हाम्रो जुन रिलेसन छ त्यो रिलेसनलाई चाहिँ कायम राख्न पर्छ सबभन्दा पहिला। त्यही भएर जताभावी अपशब्दहरू, नराम्रा वर्ड्सहरू, नराम्रा वाक्यहरू त्यस्ता खालका नलेख्नु होला। तपाईँ हामी सबभन्दा पहिला त दाजुभाइ हो नि, दिदीबहिनी हो नि सबैजना, हामी सबैजना त नेपाली हो नि त। सो त्यसका लागि चाहिँ सम्पूर्णलाई म भन्न चाहन्छु, त्यस्ता अपशब्दहरू लेखेर तपाईँलाई एकैछिनलाई सन्तुष्टि मिल्ला, तर पछि तपाईँको त्यही भोलि त्यही कमेन्ट देखेर तपाईँका दिदीबहिनीहरूले, तपाईँका इष्टमित्रहरूले भोलि देख्दा फेरि जस्ता खालका कुराहरू तपाईँले ती लेख्नै नहुने, पढ्नै नमिल्ने खालका शब्दहरू यी सामाजिक सञ्जालमा लेख्नुहुन्छ। भोलि तपाईँको दिदीबहिनी छोराछोरीले हेर्नेछन्, हेर्नुहोस् भोलि हेर्दाखेरि ओहो मेरा मान्छेले त यस्तो लेखेर रहेछन् भन्दाखेरि त्यतिखेर नाकमुख देखाउन गाह्रो होला भन्न चाहन्छु म। त्यही भएर सबैजना संयम हौँ, सबैजना चाहिँ तपाईँको चाहिँ डिसिप्लिन एउटा राख्नुपर्छ। एउटा तपाईँको चाहिँ कुनै पनि त्यस्ता खालका कुराहरू नलेखौँ, होइन, म भन्न चाहन्छु। र सर्वप्रथम सबैजना चाहिँ हामी आशा गरौँ एउटा सम्मानित अदालतले केही न केही चाहिँ गुड न्युज दिनुहुन्छ होला भन्दै हामी यो जुन लाइभमा सम्पूर्णले यत्रो बेरसम्म धैर्य भएर मेरो लाइभ भिडियोलाई सुनिदिनु भयो, हेरिदिनु भएकोमा हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। ढिलै भए पनि यो अङ्ग्रेजी जुन नयाँ वर्ष छ 2022 को पनि धेरै धेरै शुभकामना दिन चाहन्छु सम्पूर्णमा। र ढिलै भए पनि हिजो टोपी दिवस थियो, सो टोपी दिवसको पनि म हाम्रो जुन टोपी दिवसको पनि म धेरै धेरै बिलेटेड भन्दै शुभकामना टक्राउन चाहन्छु। सबैजनाको स्वास्थ्य एकदम राम्रो होस्, सबैजनाको भविष्य एकदम राम्रो होस्, सबैजना एकदम स्वस्थ रहोस् र जहाँ पनि हुनुहुन्छ सुरक्षित पनि रहोस्, आफ्नो ठाउँमा आफूले पुगेका कुराहरू सबैजनाको पूर्ण होस् भन्दै सबैजनालाई म आजको यो लाइभ यहीँ अन्त्य गर्न गइरहेको छु। हामी फेरि पुनः अर्को अपडेटमा भेट्नेछौँ। आफआफ्नो ख्याल गर्नुहोला, जाडो छ, चिसो छ, तातो पानी पिउनु होला, आफ्नो ज्यानको रक्षा आफै गर्नुहोला। आफूले आफूलाई सोच्नुपर्छ, स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो साथीहरू, होइन? र आफ्नो परिवारको पनि ख्याल राख्नुहोला भन्दै आजलाई चाहिँ म यो लाइभ भिडियो बन्द गर्न गइरहेको छु। हस्त, शुभरात्रि, जय राष्ट्र।